मार्च 29मा विश्व इतिहासमा के भएको थियो? सन् 1912 रबर्ट स्कटले आफ्नो दैनिक डायरीमा अन्तिम पटक लेखे। स्कटले लेखे, हामी अन्तसम्म रहनेछौँ, तर हामी कमजोर हुँदै गइरहेका छौँ, अवश्य पनि, र जाने बेला टाढा हुन सक्दैन। यी बेलायती अन्वेषक र उनका साथीहरूको दक्षिण ध्रुवको अभियानमा मृत्यु भयो। सन् 1971 चार्ल्स म्यान्सनलाई ग्यास च्याम्बरमा मृत्युदण्डको सजाय सुनाइयो। क्यालिफोर्नियाको सर्वोच्च अदालतले सन् 1972मा मृत्युदण्ड खारेज गरेकाले उक्त सजाय कहिले कार्यान्वयन भएन। धेरै हत्याको आदेश दिने ती कुख्यात अपराधीले आजीवन कारावास भोगे र सन् 2017 नोभेम्बर 19मा मृत्यु भयो। सन् 1973 भियतनामबाट अमेरिकी सेना फिर्ता भयो। करिब एक दशकको उक्त लडाइँमा 50,000 बढी अमेरिकी मारिए र 30 लाख बढी घाइते भए। पेरिस शान्ति सम्झौता भएको 2 महिनामा अमेरिका फर्केको हो। सन् 1974 चीनको सियानमा टेराकोटा सेना पत्ता लाग्यो। सम्राट किन सी हुआङको उक्त सेनालाई चित्रण गर्ने लगभग 8,000 सैनिक मूर्तिको सङ्ग्रह स्थानीय किसानहरूले पानीका लागि इनार खन्ने क्रममा फेला पारेका थिए। सन् 2004 आयरल्यान्ड सबै कार्यस्थलहरूमा धूमपान प्रतिबन्ध लगाउने पहिलो देश बन्यो। सुरुमा चिन्ता भए जस्तो नभएर उक्त प्रतिबन्धले अर्थतन्त्रमा कुनै त्यस्तो प्रभाव परेन र चाँडै अरू देशले त्यस्तै कानुन पारित गरे। सन् 2010 चेचेन महिलाहरूले मस्को भूमिगत रेलमा 2 बम विस्फोट गराए। कथित ब्ल्याक विडोज अर्थात् इस्लामी चेचेन आत्मघाती महिलाको उक्त आक्रमणमा 40 जनाको मृत्यु भयो। मार्च 29मा कसको जन्म भएको थियो? सन् 1790 जन टाइलर, अमेरिकी वकिल, राजनीतिज्ञ, अमेरिकाका 10औं राष्ट्रपति। सन् 1895 एर्न्स्ट जुङ, जर्मन लेखक। सन् 1943 जोन मेजर, बेलायती ब्याङ्कर, राजनीतिज्ञ, बेलायतका प्रधानमन्त्री। सन् 1949 माइकल ब्रेकर, अमेरिकी स्याक्सोफोनिस्ट, सङ्गीतकार। सन् 1976 जेनिफर क्याप्रिएटी, अमेरिकी टेनिस खेलाडी। मार्च 29मा कसको निधन भएको थियो? सन् 1772 इमानुएल स्विडेनबर्ग, स्विडिस वैज्ञानिक। सन् 1792 गुस्ताफ तृतीय, स्विडेनका राजा। सन् 1888 चार्ल्स भ्यालेन्टिन अल्कन, फ्रान्सेली सङ्गीतकार। सन् 1924 चार्ल्स भिलियर्स स्ट्यानफोर्ड, आइरिस सङ्गीतकार। सन् 1982 वाल्टर हलस्टाइन, जर्मन राजनीतिज्ञ, कूटनीतिज्ञ, युरोपेली आयोगका प्रथम अध्यक्ष। धन्यवाद।